प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। सुनसरीमा डेंगीका कारण थप एकको मृत्यु, 78% संक्रमण पुष्टि, 4000 भन्दा बढी संक्रमित। पर्याप्त पानी नपर्दा मधेसमा धान रोप्नै समस्या, बोरिङको पानीले रोपिएको रोपो समेत सुक्न थाल्यो। सिन्धुपाल्चोक प्राकृतिक विपत्तिको उच्च जोखिममा, विपद न्यूनीकरणमा तीनै तहको सरकार उदासीन। र धनगढी उपमहानगरले विद्यार्थी कम भएका सामुदायिक विद्यालय गाभ्ने 14 वटालाई एकीकृत गरेर नमूना विद्यालयको तयारी। नमस्कार, म अनिता शाह। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। यसबाहेक अपाङ्गता भएकाको सहारा बन्दै बुटवलको नेपाल अपाङ्ग आश्रम लगायतका सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। बागमती प्रदेशका बिना विभागीय मन्त्री रामकृष्ण चित्रकारलाई मन्त्रालय फुटाएर जिम्मेवारी दिइएको छ। गत जेठ 7 गते नेपाली कंग्रेसबाट बिना विभागीय मन्त्रीको रूपमा शपथ लिएका मन्त्री चित्रकारले आइतबार उद्योग तथा सामान्य प्रशासन मन्त्रालयको जिम्मेवारी पाएका हुन्। चित्रकारलाई उद्योग, पर्यटन तथा सहकारी मन्त्रालय र मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई विभाजन गरी उद्योग तथा सामान्य प्रशासन मन्त्रालय कायम गरेर जिम्मेवारी दिइएको हो। बागमती प्रदेशमा अब मन्त्रालयको संख्या 12 पुगेको छ। उच्च अदालत पोखराले पोखरा महानगरको फोहोर व्यवस्थापनबारे परेको रिटमा अन्तरिम आदेश दिन नपर्ने निर्णय गरेको छ। पोखरा 32 सेती नदी छेउलाई पोखरा महानगरपालिकाले अस्थायी ल्यान्डफिल साइटका रूपमा प्रयोग गर्दै आएकोमा स्थानीयले आफ्ना माग सम्बोधन नगरेको भन्दै फोहोर फाल्न रोक्नुपर्ने आदेश माग गर्दै रिट दायर गरेका थिए। सो रिटमाथि आइतबार सुनवाई गर्दै अदालतले अन्तरिम आदेश दिनु नपर्ने निर्णय गरेको हो। सो रिटमाथि भदौ 19 गतेका लागि अर्को पेशी तोकिएको छ। स्थानीयले पछिल्लो 11 दिन यता फोहोर फाल्न अवरोध गर्दै आएकोमा पोखरा महानगरलाई तत्कालका लागि बाटो खुले पनि स्थानीयसँग छलफलपछि मात्रै फोहोर व्यवस्थापनको अन्यल टुङ्गिने महानगरले जनाएको छ। मैथिलीलाई सरकारी कामकाजको भाषाको रूपमा प्रयोग गर्न माग गर्दै आइतबार मध्य प्रदेशका मुख्यमन्त्रीको कार्यालयमा ज्ञापन पत्र बुझाइएको छ। अपन विराटगढ परोपकार समाज, सखी बहिनपा समूह लगायत एक दर्जनभन्दा बढी सङ्घ संस्थाले प्रदेशमा सबैभन्दा बढी बोलिने मैथिलीलाई सरकारी कामकाजको भाषा कायम गर्न माग गरेका हुन्। भाषा आयोगले सिफारिस गरेको भाषालाई कामकाजमा प्रयोग गर्नुपर्ने उनीहरूको तर्क छ। अर्घाखाँचीको पाणिनी गाउँपालिका पोखरा थोक स्थित ढुङ्ग्रे खोलामा ढोरपाटन सडक आयोजना निर्माण गर्न अस्थायी रूपमा स्थापना गरिएको क्रसर उद्योगको अनुगमन समितिले निरीक्षण गरेको छ। यो उद्योग कानुनी प्रक्रिया पूरा नगरी सञ्चालन भएको अख्तियार दुरुपयोग अनुसन्धान आयोग बुटवलमा उजुरी गरेपछि जिल्ला समन्वय प्रमुख, प्रमुख जिल्ला अधिकारी सहितको टोलीले निरीक्षण गरेको हो। क्रसर उद्योगमा प्रशोधन हुने गिटे ढुङ्गा ढोरपाटन सडक आयोजना बाहेक बाहिर लैजान नहुने, जैविक, सामाजिक, वातावरणीय रूपमा असर नपर्ने गरी अस्थायी सञ्चालन गर्न अनुगमन समितिले निर्देशन दिएको छ। नागरिक संघर्ष समितिले हुलाकी राजमार्ग अन्तर्गत मोरङको रतुवामाई नगरपालिकादेखि विराटनगरको केसलिया रोडसम्मको सडक निर्माणमा ढिलाइ भएको भन्दै आइतबार जिल्ला प्रशासन कार्यालय अगाडि धरना दिएको छ। हुलाकी राजमार्ग निर्माण कार्य तत्काल सुरु गर्नुपर्ने, समयमा काम नगर्ने, ठेकेदारको धरौटी जफत गरी कालो सूचीमा राख्नुपर्ने लगायतका माग राखेर संघर्ष समितिले धरना दिएको हो। सडक निर्माणमा दबाब दिन समितिले यसअघि नै पत्रकार सम्मेलन, सिडिओ कार्यालय मोरङमा ज्ञापन पत्र बुझाउने लगायतका काम गरिसकेको छ। हामीसँग बाँकी नै छन्। अपाङ्गता भएकाको सहारा बन्दै बुटवलको नेपाल अपाङ्ग आश्रम, औपचारिक शिक्षासँग सिपमूलक तालिम। र सिन्धुपाल्चोक प्राकृतिक विपत्तिको उच्च जोखिममा, विपद न्यूनीकरणमा तीनै तहको सरकार उदासीन।
प्रदेश विशेष presented by Asian Paints.
प्रदेश विशेषमा स्वागत छ। डेंगीले महामारीको रूप लिएको सुनसरीको धरानमा थप एकजनाको मृत्यु भएको छ। यससँगै धरानमा डेंगीबाट मृत्यु हुनेको संख्या 9 पुगेको छ।
धरान उपमहानगरपालिका स्वास्थ्य महाशाखा प्रमुख उमेश मेहताका अनुसार धरान 13 की 35 वर्षीय महिलाको उपचारका क्रममा विराटनगर स्थित विराट नर्सिङ होममा मृत्यु भएको हो। 4000 भन्दा बढी संक्रमित रहेको धरानमा परीक्षण गर्ने मध्ये 78% भन्दा बढीमा डेंगी संक्रमण पुष्टि हुने गरेको छ। धरानको 20वटै ओडामा घर घरै डेंगीका बिरामी छन्। संक्रमित बढ्दै गएपछि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई बिरामीको चाप थेक्न गाह्रो छ। बिरामीको चाप बढेपछि अधिकांश वडा कार्यालयले स्वास्थ्य शिविर सञ्चालन गरिरहेका छन्। पर्याप्त पानी नपरेका कारण महोत्तरी लगायत मधेस प्रदेशका 8 जिल्लामा मुख्य बाली धान लगाउन समस्या भएको छ। सिंचाईको वैकल्पिक व्यवस्था नहुँदा धान तथा अन्य बालीको खेतीमा समस्या भएको हो। बोरिङको पानीले रोपाई गरिएको खेतमा पनि पानी अपुग हुँदा धान सप्रिन नसकेकाले किसानहरू मर्कामा परेका छन्।
पर्याप्त पानी नपरेको कारण तपाईँको यहाँ हामीहरू किसानलाई धेरै समस्या हुन्छ, किनभने यहाँ रोपनी हुँदैन, धान उत्पादन हुँदैन, मान्छेमा आक्रोश बढ्छ, बेरोजगारी बढ्छ।
महोत्तरीको 70,000 हेक्टर खेतीयोग्य जमिन मध्ये 43,700 हेक्टरमा धान लगाउन सकिन्छ। 21,000 हेक्टरमा सिंचाईको प्रबन्ध भएको जिल्लामा यस पटक 20.4% मात्रै रोपाई भएको कृषि ज्ञान केन्द्र जलेश्वरले जनाएको छ।
जिल्लाको चाहिँ कुल सिंचित क्षेत्रफल चाहिँ 20.9% मात्रै रहेको छ। यसबाट चाहिँ जिल्लामा खडेरीको कारणले धान रोपाई नहुँदा खाद्य सङ्कटको अवस्था आउन सक्ने देखिएको छ।
पर्याप्त वर्षा नहुँदा जिल्लामा खानेपानीको समेत सङ्कट बढेको छ। यसैबीच मधेस सरकारले प्रदेशलाई सुक्खा क्षेत्र घोषणा गर्ने तयारी गरेको छ। महोत्तरीको मटिहानी नगरपालिकाले यसअघि नै पालिकालाई सुक्खा क्षेत्र घोषणा गरिसकेको छ। सिन्धुपाल्चोक विपदको उच्च जोखिममा रहेको जिल्ला हो। बाढी, पहिरो, सुक्खा पहिरो, ढुङ्गा खस्ने तथा चट्याङबाट हुने क्षतिले यो जिल्लामा वर्षेनी जनधनको ठूलो नोक्सानी हुन्छ। प्राकृतिक विपत्तिका बहुआयामिक जोखिमका कारण यहाँका स्थानीयमा सधैँ त्रास हुन्छ।
सिन्धुपाल्चोकको बाह्रविसे स्थित खोर्सानी बारीदेखि तातोपानीको लिपिङसम्मका बस्ती दुईवटा साँगुरा पहाडको बीचमा बग्ने भोटेकोशी नदीको किनारमा छन्। भोटेकोशी र ठाडो खोलामा आउने बाढी र पहिरोका कारण अधिकांश बस्ती जोखिममा छन्। बाढी र पहिरोको मात्रै समस्या छैन यहाँ। भिरबाट खस्ने ठूलठूला ढुङ्गाको जोखिम त जहिले भइराख्छ। त्यसैले बाह्रविसेदेखि लिपिङसम्मका दर्जनौं बस्तीका बासिन्दाको त्रास कहिले हट्दैन।
धान काट्नु पाक्ने धान लगिहाल्यो बगिहाल्यो, अब घर पनि बग्यो, अर्कोको घरमा बोकेर भुचियाहरूले बोकेर बस्यो। फेरि ताराङबाट अचा काठमाडौँमा लाग्यो, नातिनीले लाग्यो, त्यहाँ बस्यो।
खोलाको डर हुन्छ। अब राति त्यो खोला बाढी आउँदाखेरि अब नानीहरू बुढापाकाहरू हुन्छ, लिएर भाग्नुपर्ने हुन्छ, गाह्रो छ।
यता मेलम्ची र हेलम्बु क्षेत्रमा वर्षात हुने बित्तिकै बाढीको जोखिम त छँदैछ। हिउँदमा पनि सुक्खा पहिरोले सताउँछ। पानी पर्ने बित्तिकै मेलम्ची खोलामा आउने बाढीले पिरोल्न थाल्छ। 2 वर्षअघि एकै दिन घरबारविहीन बनेका मेलम्ची खोला आसपासका स्थानीयको बसाई निकै त्रासपूर्ण छ।
सरकारले तपाईँको अब यसलाई अब आउने बाढीबाट जोगाउनु पर्छ भन्ने उद्देश्य राखेको जस्तो लाग्दैन। कति साथीहरू, कति मान्छेहरू तपाईँको अझ पनि तपाईँको अब घर छाडेर अन्यत्र गएर बस्नुपर्ने अवस्था आइरहेको छ। धेरैजनाहरू तपाईँको अब हिउँदे खेतीहरूलाई वस्तुहरू बेचेर होइन, आफ्नो घरमा भएका तपाईँको वस्तुभाउहरू बेचेर माथि माथि सरिरहेका छन् अहिले।
ज्यानलाई त माया त लाग्दो रहेछ, जाउँ कहाँ जाने होइन त भाइ, के गर्ने। औँठी नै पिरलु छ यो जिउलाई बाँच्नुलाई। आफै त मर्ने बेला पनि भयो, कोही बात छैन। यो खाउँ खाउँ लाउँ लाउँ भन्ने मान्छेहरू बच्चाहरू चाहिँ बचाउनुलाई मुस्किल भयो के।
विपदका दृष्टिले उच्च जोखिमको सूचीमा रहेको सिन्धुपाल्चोकमा स्थानीयको त्रास कम गर्न जिल्ला विपद व्यवस्थापन समितिले तारामालाङ, मेलम्ची, बाहुनेपाटी र भोटेकोशीको झिर्पुमा साइरन राखिएको छ। त्यस्तै भोटेकोशी गाउँपालिकाले वर्षात मापन केन्द्र सूचना प्रणाली राखिएको छ।
उद्धारकर्मीहरूलाई तुरन्त परिचालन गर्छौँ र जिल्ला विपद व्यवस्थापन समितिको तर्फबाट तयारी हालतमा राखेका क्विक रेस्पोन्स टिममा रहेका उद्धारकर्मीहरूलाई हामीले परिचालन गरेर त्यहाँका बासिन्दाहरूलाई सुरक्षित बनाउनका लागि हामीले आफ्नो तर्फबाट पहल गर्छौँ।
मध्य बर्खा र अविरल वर्षाका कारण भोटेकोशी, मेलम्ची र ठाडो खोलाको बहाव बढ्न थालेपछि स्थानीयहरू त्रासमा दिन कटाइरहेका छन्। उनीहरूको पीडामा सरकार संवेदनशील हुन नसक्दा वर्षेनी विपदको सामना गर्न बाध्य छन्। कान्तिपुर समाचारका लागि कमला पाखरिन, सिन्धुपाल्चोक।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। भुटानी शरणार्थी नेताहरूले राष्ट्रिय मेलमिलापको प्रस्ताव गर्दै सँगै मिलेर देश विकासमा लाग्न भुटानी राजा समक्ष अपील गरेका छन्। 33 वर्षदेखि निर्वासित जीवन बिताइरहेका भुटान पिपल्स पार्टीका अध्यक्ष बलराम पौडेलले लखेटिएका नागरिकलाई फिर्ता बोलाएर देश विकासमा सहकार्य गर्न भुटानी राजालाई अपील गरेका हुन्। एक साता अघि पठाइएको पत्रबारे जानकारी दिन झापाको बिर्तामोडमा आयोजित पत्रकार सम्मेलनमा पौडेलले शरणार्थी जीवन बिताइरहेका नागरिकलाई फिर्ता बोलाउन र भुटानी जेलमा रहेका करिब 200 जना नेपाली मूलका भुटानीलाई तत्काल रिहा गर्न माग गरे।
देश लथालिङ्ग भइसक्यो, देशको अवस्था जर्जर बनिसक्यो र देश विकास गर्नुपर्छ। जबसम्म निर्वासित जनताहरू फर्केर स्वदेश पुग्न सक्दैनन् त्यो देशको विकास पनि हुन सक्दैन।
पौडेलले आफूहरूको स्वदेश फिर्तीका लागि वार्ताको पहल गर्न र त्यसको मध्यस्थता गरिदिन नेपाल सरकारसँग अनुरोध गरेका छन्। सरकारी विद्यालयको शैक्षिक स्तर सुधार्न धनगढी उपमहानगरपालिकाले न्यून विद्यार्थी भएका विद्यालयहरू गाभ्ने तयारी गरेको छ। 14 वटालाई गाभेर केही सरकारी विद्यालयलाई नमुना बनाउने उपमहानगरको योजना छ।
धनगढी उपमहानगरपालिका 2 सन्तोषी टोलको यो शैलेश्वरी प्राथमिक विद्यालय 2040 सालमा स्थापना भएको हो। अहिले यहाँ 70 जना विद्यार्थीले पढ्छन्। कक्षा 5मा जम्मा 5 जना मात्रै विद्यार्थी छन्। धनगढी 18मा रहेको भूपू सैनिक आधारभूत विद्यालयमा त यो वर्ष जम्मा 12 जना मात्रै विद्यार्थी भर्ना भएका छन्। सरकारी विद्यालयमा राज्यको करोडौं खर्च हुने, विद्यार्थी नहुने र शैक्षिक गुणस्तर समेत नभएपछि उपमहानगरले विद्यालय गाभ्ने तयारी गरेको हो।
स्कुल चाहिँ नि कस्तो भयो भने त्यो पढाउने भन्दा पनि त्यो एउटा खालको राजनीति वर्चस्व कायम गर्ने, शिक्षकहरूको पनि एउटा खालको पोलिटिक्स गर्ने थलोको रूपमा मात्रै रह्यो। ग्रामीण भेगमा जहाँ विद्यार्थी कम छन् त्यो स्कुल समायोजन गर्छौँ, त्यसपछि दरबन्दी मिलान शिक्षकहरूको दरबन्दी मिलान गर्छौँ, त्यसपछि थप कति शिक्षक चाहिन्छन् त्यो शिक्षकहरू विषयगत शिक्षक हुन् वा अन्य शिक्षक हुन्, त्यो शिक्षकहरू धनगढी उपमहानगरपालिकाले त्यो विद्यालयहरूलाई पदपूर्ति गर्छ।
धनगढी उपमहानगरमा 72वटा सरकारी विद्यालय छन्। तीमध्ये कक्षा 8 को परीक्षामा 17वटा विद्यालयको परिणाम शून्य भयो। त्यसैले विद्यार्थी संख्या न्यून भएका र शैक्षिक गुणस्तर कमजोर भएका 14वटा विद्यालयलाई गाभ्ने उपमहानगरको योजना छ। उपमहानगरपालिकाले विद्यालयको गुणस्तर सुधारको लक्ष्यसहित प्रधानाध्यापक र विद्यालय व्यवस्थापन समितिका अध्यक्षहरूलाई भारतको नयाँ दिल्लीका सामुदायिक विद्यालयको अवलोकन समेत गराएको छ।
हामी दिल्ली भ्रमणमा पनि गएका थियौँ र हामीले त्यहाँ हेर्दाखेरि हामीले के देख्यौँ भने राज्यले सामुदायिक विद्यालयमा राम्रो लगानी गरेको छ, राम्रो मेहनत गरेको छ, राम्रो ध्यान केन्द्रित गरेको छ र त्यो लगानीका कारण, शिक्षकमा गरेको लगानीका कारण, विद्यालयमा गरेको लगानीका कारणले चाहिँ त्यहाँ शैक्षिक गुणस्तरमा सुधार भएको छ र त्यसैको सिको त्यहाँ हेरेर आएर त्यही यहाँ गर्ने भनेर धनगढी उपमहानगरपालिकाले पनि त्यसलाई फलो गर्नु खोजिया हुनाले।
अधिकांश दलितहरूको बस्ती रहेको यो भेगमा ठ्याक्कै यो सरस्वती नगरको भेगको मात्रै विद्यार्थीहरू यहाँ हामी कहाँमा आउँछन् र अधिकांश कस्तो छन् भने मजदुरी गरेर खाने, अनि त्यो बच्चाहरूलाई केयर गर्न नसक्ने, अनि ती बच्चाहरू पनि टाढासम्म उहाँ जान नसक्ने।
सरकारी विद्यालयको गुणस्तर सुधार गर्ने र विद्यार्थी कम भएकालाई गाभ्ने धनगढी उपमहानगरको पहल सकारात्मक छ, तर यो अभियानलाई राजनीतिक दाउपेच र स्वार्थबाट भने जोगाउनुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा दिपेन्द्र ओलीका साथमा टेकराज जोशी, धनगढी, कैलाली।
अपाङ्गता भएका बालबालिका र मानसिक दुर्बलता भएका व्यक्ति अभिभावक विहीन भए के हुन्छ? धेरैजसो सडक छाप बन्छन्। यस्तै बेसहारा पश्चिम क्षेत्रका अपाङ्गता भएका व्यक्तिहरूलाई भने बुटवलमा अभिभावकीय संरक्षणसहित जीवन उपयोगी सिप सिकाइएको छ। अपाङ्गता भएका व्यक्तिहरूकै पहलमा यो सम्भव भएको हो।
यसै त अपाङ्गता, त्यसैमाथि अभिभावक र आफन्त गुमाएका व्यक्ति। बुटवलको अपाङ्ग आश्रम घर परिवारबाट निकालिएका र संरक्षणविहीन बनेका तिनै अपाङ्गता भएकाहरूको छहारी बनेको छ। त्यसमध्येकी हुन् दुवै खुट्टा लुला भएकी सपना चिदी मगर। उनलाई 6 वर्षकै उमेरमा आफन्तले यस आश्रममा ल्याएर छोडेका थिए। शारीरिक अभ्यास र उपचारपछि सपना अहिले बैशाखी टेकेर हिँड्ने र एसईसम्म पढ्ने भएकी छन्।
मेरो घर पाल्पा। म अहिले सिकेर बसेको र म पढेर धेरै ठुलो मान्छे बन्न चाहन्छु।
कम्मरमुनिको भाग नचल्ने पाल्पाको छहराकी सलिना नेपाली 2 वर्षको उमेरदेखि नै आश्रममा छिन्।
मैले फिनेल बनाउँछु।
स्याङ्जाका सन्दीप नेपाली 10 वर्ष अघि आश्रममा आएका थिए। उपचारपछि बैशाखीको सहारामा हिँड्न र जीवन चलाउने काम गर्न सक्ने भएका छन्।
फिनेल हार्पिक बनाएर बेच्छौँ र यसबाट आएको पैसा यहाँ खानालाई तरकारी यताउति कहिले बिरामी हुन्छन् त्यसको लागि उपयोग हुन्छ।
बुटवल उपमहानगरपालिकाको देवीनगरमा रहेको करिब 2 कट्ठा सार्वजनिक जग्गामा टिनको छाना र बलक लगाएर आश्रम बनाइएको छ। आश्रममा 33 जना आश्रित सहित 38 जना छन्। 5 बालबालिका पढ्दैछन्। 15 जनाले जीविकोपार्जन सम्बन्धी सिप सिकेका छन्। त्यसमध्येका केहीले शारीरिक दुर्बलताका बावजुद बस्ने मुढा, फिनेल, हर्पिक, अगरबत्ती, चाबीका छल्ला लगायत बनाएर आश्रमको खर्च चलाउन सघाउन थालेका छन्।
8-9 वर्ष जति भयो र मैले केही सिपहरू सिकेको छु र चाबीको छल्लाहरू पनि बनाउँछु।
अपाङ्गता भएकै 7 जनाले 2068 सालमा स्थापना गरेको यस आश्रममा सरकारी अनुदान वा स्थायी सहयोगीदाता छैनन्। मनकारी व्यक्ति र चन्दाको भरमा खर्च टरेको छ।
अपाङ्ग त भइयो, त्यही माथि पनि बुवा आमा नभएपछि कतिको समस्या हुन्छ त्यो हामीलाई थाहा छ। हामीले समस्या बुझेको भएर हामीभन्दा फरक क्षमा तल्लो वर्गका र भाइ बहिनीहरूले यस्तो समस्या भोग्न नपरोस् भनेर हामीले कसरी हुन्छ सहयोगी दाताहरूसँग सहयोग जुटाएर हुन्छ कि यी सामानहरू कतै लगेर बेचेर हुन्छ कि त्यो सहयोग जुटाएर चाहिँ हामीले यो गरेका।
आश्रमले सडक छाप बनेका असहायलाई अभिभावकीय माया र पारिवारिक वातावरण दिएको छ। कान्तिपुर समाचारका लागि अमृता अनमोल, बुटवल, रूपन्देही।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Pradesh Bishesh presented by Asian Paints.